नमस्कार, म सन्जिला श्रेष्ठ र मेरो पछाडि रहेको छ रिसेन्टली लन्च भएको हुन्डाई क्रेटा। नेपाली बजारमा मात्र नभई विश्व बजारमा नै विरासत बोक्न सफल ब्रान्ड हो हुन्डाई। आउनुहोस्, आज यस भिडियो मार्फत हुन्डाई क्रेटाको बारेमा डिटेल्समा बुझौँ।
हामी अहिले बसिरहेको मोडल चाहिँ क्रेटा एसएक्स म्यानुअल ट्रान्समिसन हो। एसएक्समा हजुरहरूले 10.25 इन्चको इन्फोटेनमेन्ट सिस्टम सँगै 10.25 इन्चकै एमआइडी, यो फुल्ली डिजिटल एमआइडी पाउनुहुन्छ। अब यो टच स्क्रिनबाट हजुरहरूले क्वाइट मोड चलाउन सक्नुहुन्छ। जस्तो क्वाइट मोड भनेको चाहिँ 5जना ट्राभल गरिरहेको छौँ तर त्यो म्युजिक चाहिँ पछाडिको पेसेन्जरलाई चाहिएको छैन, उहाँहरू त्यो एउटा डिस्टर्बेन्स हुनुहुन्छ भने त्यो क्वाइट मोड गरिदिनु भयो भने मपट्टिको स्पिकर, ड्राइभर साइडको स्पिकर मात्र एक्टिभेट हुन्छ र अरूलाई डिस्टर्ब हुँदैन। त्यसै गरी अब यसबाट तपाईँले म्याप, स्पोटिफाईको म्युजिक सुन्न अथवा भनौँ वाट्सएप मेसेज पढ्न होइन, यो गर्नको लागि चाहिँ एन्ड्रोइड अटो अथवा एप्पल कारप्ले दुवै एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ। त्यसको हेल्पबाट सबै कुरा इजी हुन जान्छ। त्यसै गरी तपाईँले क्लाइमेट कन्ट्रोलको लागि एसीको नब्सहरू, फिजिकल बटन्सहरू छ, एकदम ह्यान्डी छ तपाईँको हातले नै भ्याउने ठाउँमा। तर जस्तो पेसेन्जर साइडले टच स्क्रिनबाट गर्नु खोज्यो भनेदेखि चाहिँ उहाँहरूले पनि यहाँबाट पनि हाइलो गर्न सक्नुहुन्छ, टचबाट पनि, टच स्क्रिनबाट पनि हुने भयो। सँगसँगै तपाईँले यसमा अरू धेरै ज्यादा फिचर्सहरू जस्तो ब्लुटुथ कनेक्टिभिटीको फिचर्सहरू होइन, यो सबै फिचर्सहरू यहाँबाट चलाउन सक्नुहुन्छ। अब यसको ठाउँमा योभन्दा माथिल्लो जुन एसएक्स टेक अथवा एसएक्स अप्सनल मोडलहरूमा पाउनु जानुभयो भनेदेखि चाहिँ यही टच स्क्रिनको सेटिङ्सको हेल्पबाट चाहिँ हजुरहरूले जुन एडासको फिचर्सहरू छ, एडास लेभल 2 को फिचर्सहरू, त्यो फिचर्सहरूलाई पनि एक्टिभेट गर्ने अथवा डिएक्टिभेट गर्ने अप्सनहरू लिन सक्नुहुन्छ यहीँबाट। त्यसै गरी एसीको कन्ट्रोल्सहरू हेऱ्यौँ भने अब यो द न्यू क्रेटामा चाहिँ हाम्रो ड्युअल जोन एसी छ। ड्युअल जोन एसी भन्नुको मतलब चाहिँ ड्राइभर साइडको लागि फरक टेम्परेचर र पेसेन्जर साइडको लागि फरक टेम्परेचर गर्न सकिने हुन्छ। कस्टमाइजेबल भयो, अरू गाडी जस्तै एउटै टेम्परेचरमा बस्नुपर्छ भन्ने भएन। तर पनि अब बस्न सक्ने, बस्न मिल्ने पनि गराउन मिल्छ। जस्तो यो सिङ्क गरिदिनु भयो भने चाहिँ दुवैतिर सेम टेम्परेचर रहन्छ। त्यसै गरी गाडीमा तपाईँले वायरलेस चार्जर पाउनुहुन्छ। आफ्नो फोनले चाहिँ वायरलेस चार्जर सपोर्ट गर्छ भने तपाईँले यो फोनलाई यहाँ प्लेस गर्ने बित्तिकै गाडी के अरे फोन चार्ज हुने भयो। तर तपाईँको फोनले चाहिँ वायरलेस चार्जर सपोर्ट गर्दैन भने चाहिँ सी टाइपको फास्ट चार्जर तपाईँले पाउन सक्नुहुन्छ, अगाडि पछाडि बोथ साइड। पछाडिको पेसेन्जरलाई पनि दुईवटा पोर्ट छुट्याइदिएको छ। यो एसएक्स मोडलमा हजुरले एम्बियन्ट लाइटिङ पनि पाउनुहुन्छ यो प्यानलमा। रातिको टाइममा त्यो लाइटिङले क्याबिनलाई एकदम कोजी देखाउने पनि हुन्छ भने अलि लग्जरियस पनि देखाउँछ यसलाई। 6 गियर ट्रान्समिसनको सिस्टम हो यो, म्यानुअल ट्रान्समिसन। यो डिआरबिएमको बटन हो। तपाईँ आइडल अवस्थामा रिभर्स गियर नहालिकन नै तपाईँलाई पछाडिको भ्यू हेर्नु पऱ्यो भनेदेखि चाहिँ यो बटन दाबेर तपाईँले भ्यू हेर्न सक्नुहुन्छ। भनेदेखि एसएक्स अप्सनल मोडल टप मोडलमा जानुभयो भने चाहिँ यसको ठाउँमा हजुरले छुट्टै यहाँ 360 डिग्रीको डिस्प्ले पनि देख्न सक्नुहुन्छ। भनेपछि 360 डिग्रीको अप्सन पनि रह्यो अप्सनल मोडलमा। अब यो एमआइडीमा हजुरले हेर्नुभयो भने चाहिँ यसमा हजुरले धेरैवटा इन्फर्मेसन हेर्न सक्नुहुन्छ। अब यो कम्पास पनि दिएको छ यसमा। त्यसै गरी टायर प्रेसरको इन्डिकेसन पनि यसैमा दिन्छ, अगाडि कुन चाहिँ व्हिलमा कति टायर प्रेसर छ भनेर पनि तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। त्यसै गरी क्रुज कन्ट्रोल दिएको छ यसमा, क्रुज कन्ट्रोललाई पनि एक्टिभेट गर्नलाई इजी एक्सेस भएको यो बटन छ। त्यसै गरी गाडीमा 6 एयर ब्याग पनि स्ट्यान्डर्ड फिचर्स छ, त्यो नि भइहाल्यो। त्यसै गरी यो एसएक्स मोडलमा छौँ हामी। एसएक्स मोडलमा चाहिँ एसएक्स मोडलभन्दा माथि भनौँ न, यसमा चाहिँ भोइस इनेबल्ड प्यानोरामिक सनरुफ पाउँछौँ। प्यानोरामिक सनरुफ चाहिँ हामीले एस अप्सनल मोडलदेखि नै पाउँछौँ, तर एसएक्सदेखि चाहिँ भोइस इनेबल्ड भयो। भन्नुको मतलब मैले बोलेर कमान्ड गरेपछि सनरुफ खोल्ने या बन्द गर्ने गर्न मिल्छ। त्यसै गरी जसरी हामीले यो भोइस कमान्डको थ्रुबाट सनरुफ खोल्यौँ, त्यसरी नै हामीले भोइस कमान्डकै थ्रुबाट धेरै कुराहरू चलाउन सक्छौँ। जस्तै यसमा भने जस्तो तपाईँले म्याप हेरिरहनु भएको छ भने क्यान्सल रुट, त्यसै गरी रिज्युम गाइडेन्स होइन, रिक्यालकुलेट, चेन्ज होम, यस्तो कमान्डहरू थ्रुबाट चाहिँ कुनै बटन, फिजिकल बटन नदाबिकन नै गाडीमा आउने फिचर्सहरूलाई एक्टिभेट गर्ने अथवा डिएक्टिभेट गर्ने गर्न सकिन्छ। सँगै अब अझै सजिलोको लागि त हिन्दी ल्याङ्ग्वेजमा पनि तपाईँले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ। यस्तो कन्ट्रोल्सहरू नेभिगेसनको लागि यो भयो, जस्तो रेडियो अथवा म्युजिकको लागि यो कमान्ड्सहरू, त्यसै गरी एसीको लागि जस्तो एयर कन्डिसनिङ अन भन्ने सिम्पल एउटा कमान्डको थ्रुबाट तपाईँले एसीलाई अन गर्न सक्नुहुन्छ। यस्तो यावत फिचर्सहरू चाहिँ भोइस कमान्डको थ्रुबाट चलाउन सकिने हुन्छ यो एसएक्स भेरिएन्टमा चाहिँ। यो चाहिँ होराइजन एलइडी डिआरएल ल्याम्प्स हो। यो अक्रस द ग्रिल, यो चाहिँ पुरै ग्रिलको आसपास नै बल्ने हुन्छ, अक्रस नै। त्यसै गरी यो हेडल्याम्प जुन छ, यो क्वाड बिम एलइडी हेडल्याम्प हो। चारवटा सोर्सबाट हेडल्याम्प जेनेरेट हुन्छ यसमा। यो ग्रिल जुन देख्नुहुन्छ, यो ग्रिललाई चाहिँ प्यारामेट्रिक क्रोम ब्ल्याक ग्रिल भनिन्छ। यो चेन्ज हो, मेजर चेन्ज हो यसको। त्यसै गरी स्किड प्लेट पनि माथिसम्म उठेको छ भने फङ्सनल एयर भेन्ट्सहरू पनि तपाईँहरूले पाउनुहुन्छ, ताकि गाडीको स्टेबिलिटीलाई चाहिँ अझ इन्हान्स गर्नको लागि भनेको चाहिँ यो बुट स्पेस 433 लिटर हो।
यो सिटलाई पनि क्रेटामा यो स्ट्यान्डर्ड फिचर हो, बेस भेरिएन्टदेखि टप भेरिएन्टसम्मै तपाईँहरूले सिटलाई 60-40मा स्प्लिट गर्न मिल्छ। भनेको इरेगुलर सेपको कार्गो हाल्नु भएको छ, इरेगुलर सेपको सामान हाल्नु भएको छ, पछाडि सामान अटेन बुट स्पेसमा भनेदेखि चाहिँ हजुरले एउटा सिट फोल्ड गरेर सामान हाल्न सक्नुहुन्छ अथवा दुईवटा सिट फोल्ड गरेर पनि सामान हाल्न सक्नुहुन्छ। पुरै फोल्ड गर्न पनि मिल्छ। तर if passenger रियरमा प्यासेन्जर छ भनेदेखि चाहिँ कुनै एउटा सिटलाई फोल्ड गरेर तपाईँले सामान पनि लान सक्नुहुने भयो। प्लस अर्को एउटा फिचर चाहिँ यो सिट चाहिँ एउटा पहिला पहिला यो आइडल अवस्थामा, आइडल पोजिसनमा हुन्थ्यो भने अब चाहिँ तपाईँले लङ टुर जाँदाखेरि चाहिँ अलि लेट ब्याक हुनुको लागि भने चाहिँ तपाईँले टु वेमा यसलाई ढल्काउन सक्नुहुन्छ। चाहिँ टु वेमा रिक्लाइन गरेर बस्न सक्नुहुन्छ। लङ टुर गर्दाखेरि ढाड दुख्ने समस्या यसबाट हुँदैन। एउटा फिचर भयो। सँगसँगै तपाईँले cup holder, armrest with cup holder, त्यसै गरी एलइडी म्याप ल्याम्पहरू पनि पाउन सक्नुहुन्छ पछाडि। सनसेडले चाहिँ डाइरेक्ट सनलाइट तपाईँको पछाडिको पेसेन्जरलाई आउँदैन भने अर्को चाहिँ यसले प्राइभेसी पनि मेन्टेन गर्न हेल्प गर्छ।